Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल वैशाख महिना 24 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीकेमा हरेक दिन करेन्ट अफेयर आउने गरेको थियो, तर धेरै नै व्यस्तताको कारणले वैशाख महिनाको केही दिन मैले करेन्ट अफेयर ल्याउन सकिनँ। व्यस्तताको कारण पनि स्मार्ट जीके फलो गर्नुहुने सम्पूर्णलाई थाहा छ होला र बाँकी रहेका सबै करेन्ट अफेयर मैले सुरक्षित गरेर पत्रिका राखेको छु। त्यो पत्रिकाबाट बनाएर चाँडै नै तपाईहरुलाई राख्ने नै छु, ल्याउने नै छु भिडियो। त्यही भएर चिन्ता चाहिँ नगर्नुहोला। आफ्नो तयारीलाई अझ मजबुत बनाउन स्मार्ट क्यारियर एकाडेमीबाट सञ्चालन भइरहेको सम्पूर्ण अनलाइन क्लासेसहरूको बारेमा जानकारी लिएर अनलाइन क्लासेस एडमिसन गराई आफ्नो तयारी सुरु गर्नुहोला। वाणिज्य ब्याङ्कको तयारीमा 100 जनाभन्दा बढीले अनलाइन क्लासेस लिइरहेका छन्। एकदमै सस्तो दरमा सुलभ रूपले सहज बाट घरबाटै बसेर तपाईँले अनलाइन तयारी गर्न सक्नुहुनेछ। आजको करेन्ट अफेयरको सुरुवात गर्दा पहिलो रहेको छ, विराटनगर प्रदेश नम्बर 1 को स्थायी राजधानी कहिले घोषणा गरिएको थियो? राजधानीको घोषणा गर्नका लागि त्यहाँ आन्दोलन पनि भयो र घोषणा भने विराटनगरलाई प्रदेश नम्बर 1 को राजधानी विक्रम सम्वत 2076 साल 1 महिना 23 गते सोमबारको दिन गरिएको थियो, हिजो जुन गरिएको हो। प्रदेश सभाको हाल कायम रहेको 93 सदस्यमध्ये 86 मत सहित विराटनगरलाई स्थायी राजधानी कायम गर्ने प्रस्ताव पारित गरिएको छ। स्थायी राजधानी कायम गर्ने प्रस्ताव गरिएको छ। अर्को प्रश्नले भन्दैछ world rafting championship. World rafting championship, rafting कहाँ नदीमा गरिन्छ, ऱ्याफ्टिङ जुन गरिन्छ त्यसको च्याम्पियनसिप हुने गर्दछ विश्वमा। उक्त च्याम्पियनसिप बारेमा केही जानकारी लिउँ र च्याम्पियनसिपको बारेमा हेर्दा 23 देखि 20 मे 2019 सम्म हुने वर्ल्ड ऱ्याफ्टिङ च्याम्पियनसिप अस्ट्रेलियाको नर्थ क्विन्सल्यान्डमा हुने भएको छ। नर्थ क्विन्सल्यान्डमा हुने भएको छ वर्ल्ड ऱ्याफ्टिङ च्याम्पियनसिप। यसमा नेपाल सहित 30 देशका टिमहरूको सहभागिता रहनेछ। नेपाल लगायत 30 देशका टिमहरू सहभागी हुनेछन् उक्त ऱ्याफ्टिङ च्याम्पियनसिपमा। र सन् 2017 जापानमा भएको थियो वर्ल्ड ऱ्याफ्टिङ च्याम्पियनसिप, जुनमा पनि नेपालले सहभागिता जनाएको थियो। यो प्रतियोगिता विश्व प्रसिद्ध जो टुली रिभर हो त्यहाँ हुने भएको छ। टुली रिभर सम्झिनुहोला, अस्ट्रेलियामा पर्छ टुली रिभर र त्यही वर्ल्ड ऱ्याफ्टिङ च्याम्पियनसिप सञ्चालन हुन गइरहेको छ। तेस्रो नम्बरको रहेको छ प्रश्न आजको करेन्ट अफेयरको, गोरखापत्र 119औं वर्षमा प्रवेश गरेको छ। गोरखापत्र प्रवेश गरेको 119औं वर्षमा हेर्दा सन् विक्रम सम्वत 1958 वैशाख 24 गते सोमबारका दिन पहिलो पटक साप्ताहिक रूपमा प्रकाशन भएको गोरखापत्र आज 118 वर्ष पार गरी 119औं वर्षमा प्रवेश गरेको छ। विक्रम सम्वत 2017 फागुन 7 गतेबाट गोरखापत्र दैनिक रूपमा प्रकाशन हुन थालेको हो। यो कुरा पनि सम्झिनुहोला। स्थापना भने पहिलो पटक साप्ताहिक रूपमा वैशाख 24 1958 भने 2017 फागुन 7 गतेदेखि चाहिँ दैनिक रूपमा प्रकाशन हुन थालेको हो। यही तीनवटा जानकारीका साथै आज वैशाख 24 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर आए। भोलिदेखि रेगुलर हुनेछ र बाँकी रहेका डेजका करेन्ट अफेयरहरू पनि म लिएर आउने नै छु। मलाई बिदा दिनुहोला। हस् त, धन्यवाद।